हेलो, गुड मर्निङ साथीहरू। म चाहिँ यहाँ भर्खरै उठेर यहाँ भिडियो क्यामेरा के अरे खिचिहालेको। आजको हाम्रो रातिको हावाले चाहिँ साथीहरू यहाँ हेर्नु न, यस्तो बनायो, उडायो हाम्रो घरहरू त। यो चारो पकाउने ठाउँ हो कि साथीहरू हाम्रो। यस्तो पो गरौँ त हौ, यहाँको टिनहरू लाथालिङ्ग उता पुर्याइदियो रातभरि हावाले। यो हाम्रो कुखुराको खोर चाहिँ साथीहरू यस्तो, यो टिनहरू सबै उक्काएको थियो। राति बुढाबुढी भएर यति यो दाउरा के अरे मैले तलदेखि दिएँ, मेरो बुढा माथिदेखि पसेर यति मिलाएर सुतेको। यहाँ कुखुरा छ क्या साथीहरू, अरूभन्दा पनि पानी परेको भए कुखुरा सबै बासाक भुसुक मर्ने। धन्न पानी परेन, लै लै पानी परेन, त्यो चाहिँ ठुलो भयो हाम्रो लागि। पानी परेको भए चाहिँ हिजो 21 दिन भएको चल्लाहरू छ 300वटा यहाँ खतम हुने थियो साथीहरू। केराको बोट लडाएर, रुखहरू लडाएर यता यता ए यो टिन सबै उक्काएको थियो, सबै बर्ल्याङ बर्ल्याङ हावा चल्छ। मेरो बुढा चाहिँ माथि चढौँ कि चढौँ, आफू पहिले बचौँ अनि त्यसपछि गरौँ क्या भनेर बल्ल बल्ल थम्माएर राखेर अनि हावा चल्न अलिक छोडेपछि यतिको बनाएर पानी पर्छ होला, चल्ला मर्छ भिज्छ भनेर अनि हामी राति सुतेको साथीहरू। अनि मेरो यहाँ हेर्नु त साथीहरू, यो यतिको मोटाउँदा नि मलाई राम्रै देख्ने रहेछ नि त। हिजो यो मौरीले टोकेको हात अझै त्यो के अरे घटेको छैन क्या। यो हात यस्तो छ, यो हात सुन्निएर हिजो त कत्रो भएको थियो, आज चाहिँ यतिको छ, अझै सुन्निरहेको छ। त्यही हो साथीहरू, बाई बाई। मेरो छोटो भिडियो। हावा पानी चाहिँ धन्न परेन, हावा चाहिँ आयो। हावा मात्रै आएको हो र मात्रै राम्रो राम्रो त के भनौँ, हावा पानी नआएर हाम्रो कुखुरा चाहिँ बच्यो भनौँ न। हावा र पानी नै आएको भए चाहिँ कुखुरा एकदम गाह्रो थियो। हावा मात्रै आयो, हावाले धेरै विनाश गरे पनि कुखुरा चाहिँ बचाउन सक्यो साथीहरू। Bye bye.